अति पिछडिएको क्षेत्रमध्ये यस्ता राष्ट्रिय गौरवका आयोजनाको हामी शिलान्यास कार्यक्रममा अहिले उपस्थित भएका छौँ। यसको बजेट सुन्दा यो वास्तवमा प्रदेश सरकार र स्थानीय सरकार यो वर्षीय योजनामा पनि अलि बजेट अपुग्ने देखिन्छ। यसको लागि निश्चित रूपमा सङ्घीय सरकारको सहायता लिनै पर्छ, किनकि यसको बजेट मैले सुन्दाखेरि 1 अरब 54 करोड रुपियाँको यो सायद 5 वर्षको भित्रमा प्रदेश सरकार र स्थानीय सरकार दुवै सम्पूर्ण बजेट लगाउँदा पनि यो अपुग्ने हुन्छ। र यो प्रदेशभित्र म यहाँको अध्यक्षजीलाई बधाई दिन चाहन्छु कि सायद आज यो पहिला सुरुवातको कार्यक्रम प्रारम्भ नै चाहिँ हाम्रो नरैनापुरबाट भएको हो र यहाँ जग्गा पनि पर्याप्त छ। अरू ठाउँमा होला, धेरै ठाउँमा विवाद छ जग्गाको, यहाँ बनाऊ त्यहाँ बनाऊ, त्यसै विवादले अहिलेसम्म सुरु हुन सकेको छैन र यहाँ जग्गा पनि पर्याप्त छ। बजेटको सवालमा यो गाउँपालिकाले आफ्नो बजेटबाट यो खेल मैदान बनाउन सक्ने सम्भावना मैले देखिएन। प्रदेश सरकारको कुरा के हो भने प्रदेश सरकारको सीमित बजेट हो, तर यो वास्तवमा कार्यक्रम भनेको अहिले जुन हामीले शिलान्यास गरेका छौँ, यो प्रदेश सरकारले एउटा नीति के ल्याएको छ भने एउटा गाउँपालिका एउटा खेल मैदान बनाउनु पर्छ। यो पुरा प्रदेशभरिको कार्यक्रम छ र सारा प्रदेशभन्दा पहिला हाम्रा अध्यक्षजीले यसको शिलान्यास जुन गराउनु भयो, उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु।